अब पिरामिडको सातौं प्रश्न अनुसार 7 ए मा छ OF, OA र AF बीचको सम्बन्ध लेख्नुहोस्। अब यो तीनवटै भुजाहरूको सम्बन्ध लेख्नको लागि चित्र अनुसार चिन्नुपर्छ कुन भुजालाई कुन नामले चिनिन्छ। जस्तै अब यहाँ छ OF, यो OF भनेको यसमा चित्रमा छड्के उचाइ हुन्छ, छड्के उचाइ L हुन्छ र OA भनेपछि यो चित्रमा किनाराको लम्बाइ E हुन्छ। त्यस्तै AF भनेको यहाँ भुजाको आधा हुन्छ। अब यसलाई लिस्ट बनाउँदाखेरि हाम्रो हुन्छ छड्के उचाइ L बराबर OF र अर्को OA भनेको हाम्रो हुन्छ किनाराको लम्बाइ। त्यस्तै अर्धभुजा A by 2 AF हुन्छ। अब यस लिस्ट अनुसार L, E र A को यो तीनवटै अक्षर समावेश भएको एउटा हामी सम्बन्ध लेख्छौँ, जुन सम्बन्ध यस प्रकारको छ, A बराबर 2 under root E square minus L square. अब यसमा 2 बायाँ पक्षमा लैजाँदाखेरि A by 2 हुन्छ, त्यसैले बायाँ पक्षमा लैजाँदाखेरि हाम्रो भयो A by 2 E square minus L square. अब यसमा A by 2 को मान हामीलाई AF दिएको छ, E को मान OA दिएको छ र L को मान OF दिएको छ। अब यो सूत्र अनुसार यो मानहरू राख्दाखेरि यहाँ हुन्छ AF बराबर under root OA square minus OF को होल स्क्वायर, यो हुन्छ। यस प्रश्नको लागि उपयुक्त सम्बन्ध यही नै हुन्छ। त्यस्तै अब प्रश्न 7 को बीमा छ वर्ग आधार भएको पिरामिडको आधारको लम्बाइ पत्ता लगाउनुहोस्। आधारको लम्बाइ भनेपछि यहाँ ए को मान निकाल्नु छ। ए को मान निकाल्नु भन्दा पहिला प्रश्नमा यो चित्रमा के के कुराहरू दिएको छ त्यो हामी लिस्ट बनाउँछौँ। जस्तै छड्के उचाइ L बराबर 15 सेन्टिमिटर, त्यस्तै किनाराको लम्बाइ OA बराबर 17 सेन्टिमिटर। अब हामी जे सोधेको छ त्यसलाई वाट गराउँछौँ, भुजा A बराबर वाट। अब L, E र A को यो तीनवटै अक्षर समावेश भएको एउटा हामी सूत्र लेख्छौँ जुन यस प्रकारको छ, A बराबर 2 under root E square minus L square. अब यसमा E को मान 17 सेन्टिमिटर, L को मान 15 सेन्टिमिटर। अब यी मानहरू राख्दाखेरि हाम्रो हुन्छ 17 स्क्वायर, 17 को स्क्वायर माइनस 15 को स्क्वायर। अब 17 र 15 को स्क्वायर लेख्दाखेरि हाम्रो भयो 17 को स्क्वायर 289 र 15 को स्क्वायर 225। अब 289बाट 225 घटाउँदाखेरि हुन्छ अन्डर रुट 64। अब 64 को वर्गमूल निकाल्दाखेरि हुन्छ 8। यसरी 8 भइसकेपछि 8 इन्टु 2 यो सूत्रको 2 हो। अब दुईटै गुणा गर्दाखेरि 16 हुन्छ। अतः वर्ग आधार भएको पिरामिडको आधारको लम्बाइ 16 सेन्टिमिटर हुन्छ। अब हामी प्रश्न 7 को सीमा जान्छौँ। 7 को सीमा छ उक्त पिरामिडका त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेन्टिमिटर रु 5 का दरले स्मल सी 5 का दरले रङ लगाउँदा जम्मा खर्च कति हुन्छ? क्यापिटल सी जम्मा खर्च हामीलाई सोधेको छ। अब त्रिभुजाकार सतहहरू भनेकोले अब हामी यहाँ त्रिभुजाकार सतहहरूको क्षेत्रफल LSA निकाल्छौँ। अब यो निकाल्नुभन्दा पहिला हामी लिस्ट बनाउँछौँ के के कुराहरू दिएको छ। जस्तै छड्के उचाइ L बराबर 15, भुजा A बराबर 16 जुन 7 को बीमा निकालिसक्यौँ। त्यस्तै खर्च स्मल सी 5 रुपैयाँ पर सेन्टिमिटर स्क्वायर। अब जम्मा खर्च क्यापिटल सी बराबर वाट। अब यो क्यापिटल सी निकाल्नुभन्दा पहिला हामी LSA निकाल्छौँ। LSA निकाल्दाखेरि जुन सूत्र अनुसार यस प्रकारको छ, LSA बराबर 2AL। अब यसमा A को मान 16 दिएको छ र L को मान 15 दिएको छ। अब यी मानहरू राख्दाखेरि हाम्रो हुन्छ 2 इन्टु 16 इन्टु 15। अब यो तीनवटैलाई गुणा गर्दाखेरि हाम्रो आउँछ 480 सेन्टिमिटर स्क्वायर। यो आइसकेपछि अब हाम्रो टोटल जम्मा खर्च क्यापिटल सी बराबर LSA into small C CSA हुन्छ भनेर हामी पढेका छौँ।
त्यसैले अब यो सूत्र लगाउँदाखेरि हाम्रो हुन्छ एलएसए इन्टु सिएसए, जसमा एलएसए को मान 480 दिएको छ र सी स्मल सी को मान कति दिएको छ? 5। अब यो दुईटा हामी सूत्रमा राखेर गुणा गर्दा 480 इन्टु 5 गुणा गर्दा कति हुन्छ? 2400 रुपियाँ। अर्थात् जम्मा खर्च कति हुन्छ? 2400 रुपियाँ हुन्छ। यस प्रश्नको उत्तर यही हुन्छ। अब प्रश्न 8 को एमा पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। एलएसए को सूत्र हुन्छ 2AL। त्यसैले यसको उत्तर हुन्छ वर्गाकार आधार भएको त्रिभुजाकार सतहको क्षेत्रफल एलएसए बराबर 2AL हुन्छ। यसरी अब प्रश्न 8 को बीमा बनाइएको पिरामिडहरूको जमिनमा कति ठाउँ ओगट्दछ। अब जमिन भनेपछि आधारको क्षेत्रफल यहाँ सोधेको छ। अब आधार भनेपछि यो एउटा वर्ग भयो, वर्गको क्षेत्रफल के हुन्छ? एल स्क्वायर हुन्छ, तर यसमा भुजा ए भएकोले यहाँ के हुन्छ? ए को स्क्वायर हुन्छ। अब यो निकाल्नुभन्दा पहिला यसमा दिएको मानहरूको लिस्ट बनाउँदाखेरि आधारको भुजा ए बराबर 70 अनि जे सोधेको छ त्यसलाई वाट गर्छौँ। आधारको क्षेत्रफल क्यापिटल ए बराबर वाट। यो भइसकेपछि अब हामी सूत्र लगाउँछौँ। सूत्र ए बराबर ए स्क्वायर, ए को मान दिएको छ यहाँ 70। अब यो 70 राख्दाखेरि हाम्रो हुन्छ 70 को स्क्वायर। अब 70 को स्क्वायर 70 इन्टु 70 बराबर कति हुन्छ? 4900 हुन्छ। त्यस्तै हामी लेख्छौँ 4900। 4900 सेन्टिमिटर स्क्वायर आधारको क्षेत्रफल भयो, तर यो एउटा पिरामिडको भयो। यहाँ प्रश्नमा तीनवटा पिरामिडहरू छन्, त्यसैले अब तीनले गुणा गर्दा हाम्रो तीनवटा पिरामिडको क्षेत्रफल आउँछ। 3 इन्टु 4900 बराबर 14,700 सेन्टिमिटर स्क्वायर हुन्छ। यति भइसकेपछि अब प्रश्न हामी 8 को सीमा जान्छौँ। सीमा छ बनाइएको प्रत्येक पिरामिडको आधार बाहेकको क्षेत्रफल। आधार, अब यो पिरामिड भइहाल्यो, यसमा यो भनेको आधार हुन्छ, बाहेक भनेपछि यो के हुन्छ? त्रिभुजाकार, जसलाई हामी भन्छौँ एलएसए। त्यसैले यहाँ कसको क्षेत्रफल निकाल्नुपर्छ? एलएसए को, त्रिभुजाकार सतहको क्षेत्रफल। अब त्यो निकाल्नुभन्दा पहिला हामी एलएसए को फर्मुला हुन्छ, एलएसए को फर्मुला हुन्छ एलएसए बराबर 2AL। त्यसैले यो ए र एल को मान पहिला हामी यहाँ लिस्ट बनाउँछौँ। जस्तै ए बराबर 70 भयो, छड्के उचाइ एल बराबर 37 भयो। अब यो आइसकेपछि अब हामी जे सोधेको छ यो आइसकेपछि अब यहाँ 80 पैसा यो खर्च दिएको छ, रेट दिएको छ, स्मल सी बराबर 80 पैसा, जसलाई 100 ले भाग गर्दाखेरि हाम्रो रुपियाँमा आयो 0.8। अब हामी जे सोधेको छ जम्मा खर्च क्यापिटल सी बराबर वाट भयो। यति भइसकेपछि अब हामी सूत्र लगाउँछौँ। सूत्र अनुसार एलएसए बराबर 2AL। अब यसमा ए को मान 70 दिएको छ, एल को मान 37 दिएको छ। अब यी मानहरू राख्दाखेरि हाम्रो हुन्छ 2 इन्टु 70 इन्टु 37। अब यो तीनवटै गुणा गर्दाखेरि यसमा आउँछ 5180। अब यो एलएसए भयो। अब जम्मा खर्च क्यापिटल सी बराबर हुन्छ एलएसए इन्टु स्मल सी। अब एलएसए को मान यही भइहाल्यो, स्मल सी को मान यहाँ 0.8 भइहाल्यो। त्यस्तै अब हामी सूत्र लगाएर यहाँ मान राख्दाखेरि हाम्रो हुन्छ 5180 इन्टु 0.8। अब यो दुईटा गुणा गर्दाखेरि आयो 4144। यो भनेको एउटा पिरामिडको भयो, तर पिरामिड यहाँ कतिवटा छन्? यहाँ पिरामिड भनेको तीनवटा छन्। अब तीनले गुणा गर्दाखेरि तीनवटाको खर्च आउँछ। जम्मा खर्च 3 इन्टु 4144 बराबर 12,432। अतः आधार बाहेकको क्षेत्रफलमा 80 पैसाको दरले रङ लगाउँदाखेरि जम्मा खर्च कति हुन्छ? 12,432 हुन्छ। अब प्रश्न 9 को एमा वर्गधारी पिरामिडको आयतन निकाल्ने सूत्र लेख्नुहोस् अथवा गणना गर्ने सूत्र के हो। अब यस प्रश्न अनुसार भी बराबर 1 डिभाइड 3 ए स्क्वायर एच जुन आयतन निकाल्ने सूत्र हुन्छ, त्यसैले यसको उत्तर हुन्छ भी बराबर 1 डिभाइड 3 ए स्क्वायर एच। अब 9 को बीमा हामी जाँदाखेरि पिरामिडको आधारको ओई भनेको हाम्रो यहाँ प्रश्नमा भयो जुन ए को आधा हो, त्यसैले ए बाई 2 इक्वल टु 30 सेन्टिमिटर।
अब यो 2 यता गयो भने मल्टिप्लाई हुन्छ। ए बराबर कति हुन्छ? 2 मल्टिप्लाई 30 बराबर 60 हुन्छ। त्यसैले हामी लेख्छौँ ए बराबर 60। ए बराबर 60 भइसकेपछि अब यहाँ प्रश्नमा आयतन भी बराबर 48,000 दिएको छ। त्यसैले आयतन भी बराबर 48,000। अब जे सोधेको छ त्यसलाई वाट गर्छु। उचाइ एच बराबर वाट। यदि प्रश्नमा टिएसए, एलएसए, ए एस अनि भी यस्तो कुराहरू दिएको छ भने हामी बुझ्नुपर्छ कि यसको मानलाई टिपेर यसको अगाडि सूत्र लगाउनुपर्छ। जस्तै यहाँ आयतन भी दिएको छ, अब टिप्छौँ आयतन भी बराबर 48,000। अब यहाँ भी को सूत्र हामी लगाउँछौँ। भी बराबर 1 डिभाइड 3, भी बराबर 1 डिभाइड 3 ए स्क्वायर एच बराबर 48,000। अब ए को मान यहाँ दिएको छ 60। अब ए को सट्टामा हामी 60 लेख्छौँ। जस्तै 60 को स्क्वायर यहाँ भयो। अब 60 को स्क्वायर कति हुन्छ? 60 इन्टु 60 बराबर 3600 हुन्छ। त्यसैले अब यो 60 को सट्टामा हामी लेख्छौँ 3600। यसरी भयो। अब यसमा यो 3 डिभाइडमा छ अनि 3600 भनेको इन्टुमा छ। डिभाइड यता गयो भने इन्टु बन्छ र यो 3600 यता गयो भने डिभाइड बन्छ। त्यसैले अब अर्को पक्षमा लैजाँदाखेरि हाम्रो हुन्छ 48,000 इन्टु 3 डिभाइड 3600। अब यो माथिको दुईटा गुणा गरेर 3600ले डिभाइड गर्दाखेरि हाम्रो आउँछ 40 सेन्टिमिटर। अर्थात् उप पिरामिडको उचाइ कति हुन्छ? 40 सेन्टिमिटर हुन्छ। अब हामी प्रश्न 9 को सीमा जान्छौँ। 9 को सीमा छ प्रति वर्ग सेन्टिमिटरमा रु 2 का दरले पिरामिडको त्रिभुजाकारमा रङ लगाउँदा। अब त्रिभुजाकार भनेछ, यसको मतलब हामीलाई एलएसए निकाल्नु छ। एलएसए निकाल्नुभन्दा पहिला हामी के के कुरा दिएको छ हामी मान टिप्छौँ। यसमा अब भुजा ए बराबर 60 भइसक्यो, त्यो 9 को बीमा हामी निकालिसक्यो। त्यसपछि हामीलाई यो कस्ट दिएको छ, त्यो लेख्नुभन्दा पहिला हामी लेख्छौँ उचाइ एच बराबर 40 सेन्टिमिटर, जुन 9 को बीमा निकालिसक्यो। अब कस्ट स्मल सी बराबर रु 2 पर सेन्टिमिटर स्क्वायर। छड्के उचाइ एल, पहिला हामी एल निकाल्छौँ, त्यसपछि एलएसए निकाल्छौँ। किनभने एलएसए को फर्मुला 2AL हुन्छ, जसमा एल को काम लाग्छ। त्यसैले पहिला हामी के निकाल्छौँ? एल निकाल्छौँ। अब एल निकाल्दाखेरि हाम्रो आयो 40 को स्क्वायर प्लस 60 बाई 2। अब 60लाई 2ले भाग गर्दाखेरि कति हुन्छ? 30 हुन्छ। अब यसको सट्टामा हामी लेख्छौँ 30 लेख्छौँ। अब 30 लेख्दाखेरि यहाँ भयो 40 को स्क्वायर प्लस 30 को स्क्वायर। अब 40 को स्क्वायर 1600 प्लस 30 को स्क्वायर 900। अब 16 9 हामी जोड 1600 प्लस 900 लेखिसकेपछि हामी जोड्दाखेरि यहाँ भयो 2500। अब 2500 को वर्गमूल 50। त्यसैले अब यसपछि हामी लेख्छौँ 50। यसरी छड्के उचाइ एल बराबर 50 आइसकेपछि अब हामी निकाल्छौँ एलएसए, किनभने एलएसए मा 2AL हुन्छ, जहाँ ए को मान 60 आइसक्यो र एल को मान 50 आइसक्यो। त्यसैले अब हामी निकाल्छौँ एलएसए। एलएसए बराबर 2AL। अब ए को सट्टामा लेख्छौँ हामी 60 र एल को सट्टामा लेख्छौँ 50। यति भइसकेपछि अब तिनटै गुणा गर्दाखेरि हाम्रो मान आउँछ 6000 सेन्टिमिटर स्क्वायर, जुन के हो? एलएसए हो। अब एलएसए निकालिसकेपछि अब हामी जम्मा खर्च सी निकाल्छौँ। जम्मा खर्च सी बराबर एलएसए इन्टु स्मल सी। एलएसए को मान 6000, स्मल सी को मान हाम्रो 2 रुपियाँ हो। अब यो दुईटा गुणा गर्दाखेरि हाम्रो 6000 इन्टु 2 बराबर कति आउँछ? 12,000। अतः जम्मा खर्च कति हुन्छ? 12,000 हुन्छ। यही नै यसको के हुन्छ? एन्सर हुन्छ।